आजको म्याच जिरोनासम्म जितेपछि चाहिँ बार्सिलोनाको चाहिँ टाइटल नजिक पुग्ने, यसरी यो टाइटल भयो, यसलाई यसरी छुने काम चाहिँ नजिक नजिक भइरहेको छ। म्याग्नेटिक अट्र्याक्सन भइरहेको छ बार्साको लालिगा टाइटलको चाहिँ। बार्सिलोना च्याम्पियन लिगमा पनि एकदम राम्रो फर्ममा छ। 9 अप्रेलमा चाहिँ डर्टमन्डसम्म गेम छ भने चाहिँ पर्सि चाहिँ 3 अप्रेलमा चाहिँ कोपा डेल रे पनि छ, त्यसको लागि पनि टाइटलको लागि अगाडि भएको छ। तर पहिले चाहिँ आफ्नो घरको कुरा सल्टाउन होइन, घरमा चाहिँ अर्थात् लालिगामा चाहिँ बार्सिलोनाले होममा भएको म्याचमा चाहिँ जिरोनालाई चाहिँ जुन 4-1 ले हरायो, एकचोटि चाहिँ इक्वलाइज गरेको थियो जिरोनाले, 1-1 गरेको थियो। त्यति बेला पनि मलाई लागेको थियो टिमले फर्काउँछ होला भन्ने लाग्यो। Age is just a number होइन, दुइटैको लागि, बोथ यामालको लागि होस् या लेभन्डस्कीको लागि होस्। जुन यामालले फर्स्ट केही 13 मिनटमा जुन स्ट्रगल भन्दा नि इजिली बल अर्काको डिबक्स एरियाभित्र ल्याएको थियो, जुन चाहिँ गोलकिपरले क्लियरेन्स गरेको थियो, त्यो चाहिँ एकदम डेन्जर थियो यामालको लागि चाहिँ। पर्फर्मेन्स दिनको लागि नचुक्ने प्लेयर हो। एज अ गोल हानोस्, एसिस्ट दियोस् नदियोस् यसको केही मतलबै छैन, जस्ट पर्फर्मेन्स वाइज होइन, जसले ड्रिब्लिङ गर्छ होइन। लमिन यामालको चाहिँ most dribbling in a season होइन, अहिलेसम्मको यो सिजनमा चाहिँ रोनाल्डोको चाहिँ पुरै बेस्ट सिजनको ड्रिब्लिङसम्म कम्पेरिजनमा बराबर भएको छ, रोनाल्डोसम्म कम्पेयर गर्न खोजे होइन। ओभरअल भन्दाखेरि गेम आजको एकदम रमाइलो भयो होइन। जुन फर्मिन लोपेज एकदम मलाई चाहिँ त्यो मान्छेमा चाहिँ केही न केही होइन, त्यो हुन्छ नि केही कुराहरू ग्रो अप गर्दाखेरि चाहिँ मल जल हालेर चाहिँ त्यसलाई पेस्टिसाइड हालेर चाहिँ किरा फटेङ्ग्रा मारेर अनि कुनै बिरुवालाई उब्जनी गराउँछन् भने त्योबाट राम्रो फलको आशा गरिरहेको हुन्छन्। एउटा त्योमध्ये एउटा प्लेयर हो फर्मिन लोपेज है, जसमा चाहिँ हामीले चाहिँ एकदम मेहनत गरेका छौँ होइन। जुन फर्मिन लोपेज लामासियाकोबाट यहाँ पुग्दासम्म चाहिँ उसलाई कोचको ट्रस्टदेखि सबै कुरा उसले जितेको छ। आज स्टार्टिङ 11मा चाहिँ फर्मिन लोपेज डेनी अल्मोको ठाउँमा होइन रिप्लेस गरेर, डेनी अल्मो चाहिँ मसल इन्जुरीको कारणले मसल उसको चाहिँ टियर भएको छ, त्यसको कारणले 2-3 हप्ता बाहिर छ। फर्मिन लोपेज चाहिँ इन्टर भएको थियो। फर्मिन लोपेजले जुन आफ्नो पर्फर्मेन्स देखाएको थियो सेकेन्ड हाफमा, फर्स्ट हाफमा त्यस्तो किफायती देखाएको थिएन। सेकेन्ड हाफमा जब उसले लेभन्डस्कीलाई जुन जम्प गरेर चाहिँ एसिस्ट दियो, जेरार्ड मार्टिनको थ्रु चाहिँ आएको बलले चाहिँ जुन जम्प गरेर चाहिँ एसिस्ट दियो, लेभन्डस्कीले फिनिस गर्यो, जस्तो तस्तो गरेर फिनिस गर्यो। होइन भने त के भन्छन् नि त्यो इन्डियातिरकोहरू भन्छन् त्यस्तो हुन्छ होला, जास बुड्डे साउदी जा तँ भन्थ्यो, त्यस्तै भन्नुपर्छ होला। बट लेभन्डस्की यो एजमा आएर 36को एजमा आएर पनि मान्छेहरूले युरोप छोडिरहेको छन् होइन। प्लेयरले एउटा आफ्नो लाइफ बिताउनको लागि इजिली फुटबल इजी होस् भनेर चाहिँ आफ्नो लागि भनेर चाहिँ अमेरिकन कन्ट्रीहरू अनि त्यसपछि एसियन कन्ट्रीहरूमा आइरहेको बेला चाहिँ at the age of 36 लेभन्डस्कीले really एकदम पर्फर्मेन्स वाइज मात्र होइन, उसको जुन प्रेजेन्स इन टिम छ एकदम राम्रो भइरहेको छ। लेभन्डस्कीको गोल हानेको छ, बाप्पेसम्म चाहिँ 3 गोलको डिफ्रेन्स बनाएको छ चाहिँ टप स्कोररमा। त्यस्तै कुरा गरौँ लमिन यामालको गोलको। ओ सरी, फ्री किक होइन है, त्यसो भए एम्बाप्पेको पनि फ्री किक होइन है, त्यो इन्डाइरेक्ट फ्री किक हो, यो अन गोल भयो है। बराबर राम्रो म्याड्रिड फ्यान र बार्सा फ्यानको है। अनि जुन लमिन यामालले गोल हानेको थियो, नभनौँ फेरि, जो अन गोल हानेको थियो लमिन यामालले हानेको बल चाहिँ ओपोजिसनको डिफेन्सको हातमा लगाएर चाहिँ बल चाहिँ इनसाइड the box जान्छ, इनसाइड the post जान्छ। त्यहीमा चाहिँ इरिक ग्रासिया तल यसरी बसिरहेको हुन्छ। अन्त इरिक ग्रासियाकोमा लाग्यो कि कतै भनेको थिएँ, बट त्यहाँ लागेको छ। बट एकदम त्यसले चाहिँ गेममा चाहिँ 1-0 ले लिड लिएको थियो बार्साले फर्स्ट हाफमा। एकदम खुसी छु, अन गोल भए पनि होइन, एकदम लामिन यामालले आफ्नो 100% दिएको थियो त्यो बल हान्नको लागि। होप उसको आउने गेमहरूमा चाहिँ हामीले अझ फ्री किकको आशा गर्नेछौँ। उसको पर्फर्मेन्स त फर्स्ट हाफमा एउटा यस्तो प्लेयर जसको चाहिँ पर्फर्मेन्स एकदम मन परेको थियो कि फर्स्ट हाफमा जेरार्ड मार्टिनको पर्फर्मेन्सको कुरा गरौँ। जेरार्ड मार्टिनको पर्फर्मेन्स चाहिँ बाल्डेको ठाउँमा चाहिँ जेरार्ड मार्टिनलाई हालेको थियौँ स्टार्टिङ 11मा। त्यो पोजिसन मेन्टेन गर्न नसक्ने हो कि जस्तो लागेको थियो। अस्तिको एउटा गेममा पनि फर्स्ट फर्स्ट केही मिनटमा चाहिँ बल लुज गर्नेदेखि डराउनेदेखि ब्याक पासहरू गर्ने डराउनेसम्मको काम गरिरहेको थियो जेरार्ड मार्टिनले। बट जब गेममा चाहिँ मिनटहरू अप अप हुँदै गइरहेको थियो त्यति बेला चाहिँ जेरार्ड मार्टिनले चाहिँ गेममा कभर अप आफ्नो चाहिँ प्रेजेन्स देखाइरहेको थियो। आज पनि त्यस्तै भयो। फर्स्ट हाफमा चाहिँ जेरार्ड मार्टिनको चाहिँ अलिक स्ट्रगल गरिरहेको थियो। अनि सेकेन्ड हाफ जब सुरु हुन्छ जब उसको त्यो run from the left side जुन बाल्डेले गर्थ्यो त्यतिसम्म त पुग्दैन, बट एटलिस्ट उसले चाहिँ आफ्नो पर्फर्मेन्स देखाइरहेको छ। जुन उसले एसिस्ट दिएको थियो एकदम मजाको एसिस्ट। अनि कङ्ग्रेचुलेसन टु हिम अल्सो होइन, किनकि उसले चाहिँ जुन स्टार्टिङ इलेभेनमा आज मौका भएको छ, बट यहाँभन्दा पछि त बाल्डे खेल्छ होला। बाल्डे पनि 85 मिनटमा इन भएको थियो र बाल्डे इन हुँदाखेरि चाहिँ बाल्डेले चाहिँ लेफ्ट विङ खेलिरहेको थियो कि, अनि एकदम आशा लाग्ने कुरा थियो। बाल्डे त्यो पोजिसनमा खेल्न सक्ने प्लेयर पनि हो, किनकि जब ऊ एकाडेमीमा हुँदाखेरि चाहिँ 93 एबभ हो कि कति गोलभन्दा धेरै हानेको थियो अरे क्या बाल्डेले। बाल्डेको पनि एकदम राम्रो छ। त्यसपछि फ्रेङ्की डिजोङको कुरा गरौँ। फ्रेङ्की डिजोङ चाहिँ इन हुन्छ म्याचमा, उसको प्रेजेन्स होइन, ऊ चाहिँ बार्सिलोनामा हुन कारण के हो अनि अहिलेसम्म चाहिँ त्यो बार्सिलोनाको चाहिँ स्ट्रगलदेखि होइन, उसले चाहिँ सबै फेजदेखि जुन मेस्सी हुँदादेखिको फेजदेखि अनि बिचको जुन फेज छ बार्साले स्ट्रगल गरिरहेको थियो, च्याम्पियन लिगको चाहिँ भन्दा पनि च्याम्पियन लिगबाट चाहिँ त्यति बेला चाहिँ हाम्रो ग्रुप स्टेजको म्याचहरू हुन्थ्यो, त्यहीबाट चाहिँ थर्ड पोजिसन फोर्थ पोजिसन हुने चाहिँ नकआउट हुन्थ्यो भने थर्ड पोजिसन चाहिँ ऱ्याङ्किङ वाइज चाहिँ पोइन्ट वाइज चाहिँ युरोपा लिगमा घटुवा हुन्थ्यो। युरोपा लिगमा घटुवा हुँदाखेरि खेल्नेदेखि अहिले फेरि च्याम्पियन लिगको चाहिँ एउटा प्रतिस्पर्धी होइन, जुन ट्रफी नै जित्छ कि भन्ने लागिरहेको बार्सिलोनाको टिममा आउँदासम्म फ्रेङ्की डिजोङले धेरै उतार चढाव भोग्नु परेको छ होइन। जब ज्याबीको अन्डरमा हुँदाखेरि चाहिँ धेरैले उसलाई बेच्नुपर्छ भनिरहेको थियो, बट जुन उसको प्रेजेन्स छ, जुन उनले अराउजोले दिएको बल चाहिँ स्ट्रेट रन गरेर चाहिँ मैले त फेरान टोरेसलाई दिन्छ कि भनेर लेभन्डस्कीलाई दियो, लेभन्डस्कीले चाहिँ इजिली त्यसलाई चाहिँ नेट चुमेको थियो। एकदम राम्रो फ्रेङ्की डिजोङको पनि। अनि कुरा गरौँ फर्मिन लोपेजको चाहिँ, जुन उसले चाहिँ 1200 मिनटभन्दा प्लस खेलेको छ होइन, त्यसमा चाहिँ 5 गोल प्लस 7 एसिस्ट, एउटा राम्रो मिडफिल्डर राम्रो स्ट्राइकर हुने क्यापेसिटी भएको प्लेयर। मैले कुरा गरिसकेँ होइन, अघि जुन मलतोल गरेर चाहिँ हामीले त्यसलाई ल्याएर आएको छौँ प्लेयरलाई। अन्सु फाती होइन, जुन चाहिँ वार्मअप गर्दा गर्दै पनि म्याचमा चाहिँ पछिल्लो दुई गेममा चाहिँ खेल्न पाएन, बट यहाँ पछिल्लो गेममा चाहिँ if Barcelona really play well होइन, बार्सिलोना चाहिँ एकदम राम्रो खेल्यो भने 3-4 गोलको लिड लिइसक्यो भने चाहिँ अन्सु फातीलाई हामीले देख्न पाउन सक्छौँ। मलाई पनि लाग्छ उसले चाहिँ खेल्न पाओस् होइन, केही चान्सहरू पाओस्। यदि उसले राम्रो नै खेल्यो भने हामीले अर्को सिजन किन स्ट्राइकर किन्ने भन्ने पनि हुन्छ। त्यसपछि कुरा यस्तो है, इरिक ग्रासियाले चाहिँ आज आफ्नो 100 म्याच फर बार्सिलोना खेलेको थियो। इरिक ग्रासियाको पर्फर्मेन्स पनि एकदम राम्रो। अनि इनिगो मार्टिनेजको पनि त्यस्तै स्ट्यान्डिङ ओभेसन पाएको थियो फ्यानबाट चाहिँ। अनि पर्फर्मेन्स भयो अराउजोको पनि जुन उसले चाहिँ इन्टरनेसनल ब्रेकपछि चाहिँ आज चाहिँ डाइरेक्ट खेलेको थियो। अराउजोको प्रेजेन्स इन पिच पनि एकदम क्याप्टेनसिपको होइन। रफिना चाहिँ आज बेन्चमै थियो, डेनियल भनिसके बाहिर नै छ। योसँगै चाहिँ बार्सिलोनाले म्याच विन गर्दा चाहिँ 66 पोइन्ट छ भने रियल म्याड्रिडको 63 छ भने एथलेटिको म्याड्रिड जुन थर्ड पोजिसनमा छ 57 पोइन्ट छ। बार्सिलोनाको चाहिँ फिनिसिङमा केही चुकेको थियो होइन, नत्र जिरोनाले 7-8 गोल पनि खान सक्थ्यो होला। बार्सिलोनाले लमिन यामालदेखि लेभन्डस्की अनि बाल्डेको जुन लास्ट मिनटमा अनि 90+3मा एउटा लमिन यामालको गोल हुन सक्थ्यो होइन, त्यसपछि बाल्डेको गोल हुन सक्थ्यो, एकचोटि फर्मिन लोपेजले हान्न सक्थ्यो। धेरै चान्सहरू खेर गएका छन् भन्छु होइन आजको म्याचमा। चाहिँ आज 21 टोटल सुट हानेको थियो बार्सिलोनाले भने जिरोनाले 4 मात्र हानेको थियो। उसले 2 सुट अन टार्गेट हानेको थियो भने बार्सिलोना 9 हानेको थियो, जुन चाहिँ एकदम होइन गोलकिपरले नै रोके हो। त्यही भएर त गोलकिपरको 7 रेटिङ दिएर पठाएको छ उसको चाहिँ जिरोना गोलकिपरको। अनि बिग चान्स बार्सिलोना 3टा क्रिएट गरेको थियो। अनि गेममा चाहिँ पुरै हेभी देखिएको थियो होइन, 70% पोजिसनमा बार्सिलोना। अनि कुरा गरौँ फेरान टोरेसको विषयमा। फेरान टोरेसको चाहिँ उसलाई जति बेला सब्सटिट्युट इन गर्ने उसले गोल हान्छ। यति यो कुरा ह्यान्डसेप फ्लिकलाई पनि थाहा छ, फ्यानलाई पनि थाहा छ, उसको युज कहाँ कति बेला कहिले र कस्तो परिस्थितिमा गर्नुपर्छ त्यो पनि सबैलाई थाहा छ। आयो गोल हान्यो गयो, भोलि फेरि बेन्चमा बस्छ, स्टार्टिङ 11मा त्यति हुँदैन होला, आउँछ फेरि 60-70 मिनटपछि आउँछ, गोल एसिस्ट दिन्छ कि चान्स क्रिएट गर्छ कि मिस गर्छ, अनि गएर बेन्चमा बस्छ। केही तनाव छैन, मस्त चिल पारामा समुद्रमा सार्क तौरे जस्तै चाहिँ फेरान टोरेस तैरिरहेछ। त्यसपछि अर्को कुरा गरौँ लाइनअपमा चाहिँ ग्याबी चाहिँ जुन स्टार्टिङ इलेभेनमा परेको थियो, खुसी लाग्यो उसको लागि। ग्याबीको पर्फर्मेन्स पनि राम्रै नै थियो। पेड्री अलवेज मास्टर क्लास, धेरै बयान नगरौँ पेड्रीको बारेमा। केही कुरालाई चिल्लो घस्न थाल्यो भने फोहोर हुँदै जान्छ अरे कि, त्यही भएर सो यो कुरामा नगरौँ। आज 4वटा defender with Eric Garcia in mid area, defensive मिडफिल्डरको रूपमा खेलेको थियो इरिक ग्रासियाले। अनि लमिनको पनि कुरा भइसक्यो, लेभन्डस्कीले 2टा गोल हानेको छ। लेभन्डस्की यो एजमा आएर पनि यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ, एकदम खुसी लाग्यो लेभन्डस्कीको लागि पनि। अनि salute to the Girona goalkeeper who really play well tonight.
म्यान्चेस्टर सिटी र बोर्नमाउथको म्याच भइरहेको थियो एफए कपको क्वार्टर फाइनलमा, जसमा चाहिँ म्यान्चेस्टर सिटीले चाहिँ विन गरिसकेको थियो म्याच। इलिङ हल्यान्डले जुन 49 मिनटमा गेमलाई इक्वलाइज गरेको थियो बोर्नमाउथको 21 मिनटको गोललाई, अनि ओमर मर्समसको चाहिँ 63 मिनटको गोलले चाहिँ विन गरेको छ। म्यान्चेस्टर सिटीले चाहिँ बोर्नमाउथलाई 2-1ले हराउँदै चाहिँ सेमी फाइनलमा पुगेको छ एफए कपको। पछि एस्टन भिल्ला पनि गइसकेको छ भने क्रिस्टल प्यालेस, नटिङम फरेस्ट अनि म्यान्चेस्टर सिटी चाहिँ सेमी फाइनलिस्ट हुन्। नटिङमले चाहिँ अब म्यान्चेस्टर सिटीसँग खेल्छ भने चाहिँ क्रिस्टल प्यालेसले चाहिँ एस्टन भिल्लासँग सेमी फाइनलसम्म खेल्नेवाला छ। अब अर्को कुरा गरौँ, भएको एनएसएलको म्याचमा चाहिँ बुटोल लुम्बिनी एफसी र झापा एफसीको म्याच चाहिँ ड्र भएको छ। पोजिसन वाइज यिनीहरू इक्वलाइज 47-53 को पोजिसनमा खेलिरहेको थियो दुइटै टिमहरू। अनि म्याच चाहिँ एकदम बोरिङ होइन, जुन झापा एफसीले केही चान्सहरू क्रिएट गरेको थियो अन्डर लेकेन लिम्बूको क्याप्टेनसिपमा रहेको टिम, अनि त्यस्तै चाहिँ एरिक विष्टको अन्डरमा रहेको टिम बुटोल लुम्बिनी एफसीले पनि त्यस्तो वेल पर्फर्मेन्स गर्ने तिनवटा सुट हानेको छ होइन, त्यसमा पनि एउटा मात्र टार्गेटमा हानेको थियो। 90 मिनटको म्याचमा पनि बच्यो भन्छु म त बुटोल लुम्बिनी एफसी। सो भोलि हुने म्याचमा चाहिँ चितवन र पोखरा खेल्ने छ आयुष कलान र हाम्रो अर्को प्लेयर अन्जन विष्टको टिमको म्याच हुनेवाला छ। चितवन एफसी चाहिँ मेरो चाहिँ विचारमा चाहिँ फेभरेट हो भोलिको लागि चाहिँ। हेरौँ कसले जित्छ। पोइन्ट टेबलमा चाहिँ इक्वलाइज भइसकेको छ आजको म्याचमा बुटोल लुम्बिनीको र झापा एफसीको म्याच 0-0 भने हिजोको म्याचमा पनि ड्र भएको थियो। त्यसरी दुइटै म्याच एनएसएलको दुइटै म्याच चाहिँ ड्रमा भएको छन्। अब भोलि चाहिँ कसैले उद्घाटन गर्छ कि 3 पोइन्टको भन्ने हो। Thank you for watching my video. यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्न मन छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.